ताप्लेजुङ नेवार संस्कृति समाजका अध्यक्ष र उहाँका धर्मपत्नी आदरणीय भाउजूको फोटो चाहिँ चडक्क परेको निकालिदिनु पऱ्यो लु त। ल है, अब के गर्नु, अब ढिलो भयो। ल ल, कार्यक्रमको बारेमा आज जानकारी गराइदिनु पऱ्यो दाइले, दुई शब्द।
आज ताप्लेजुङ नेवार संस्कृति समाज काठमाडौँ र ताप्लेजुङ समाज नेपाल को संयुक्त आयोजनामा आज लाखेजात्रा महोत्सव हुँदैछ र यसमा हाम्रो आफ्नो नेवारको संस्कृति परम्परा जोगाउनको लागि हामी एकदमै भरमग्दुर प्रयास गरेर आएका छौँ। हाम्रो धान रोपाइँ हुन्छ, जात्रा हुन्छ, लाखे जात्रा हुन्छ र यसरी नै हामी आज कार्यक्रम सफल गर्न आज मौसमले पनि साथ दिएको छ। हिजोसम्म पानी परिरहेको थियो, डर लागिरहेको थियो, मौसम सफा छ र सम्माननीय सभामुखको आगमन पश्चात हाम्रो कार्यक्रम सुरु हुन्छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। अब म त्यहाँ पर स्टलमा पुगेँ। यहाँ हाम्रो नेवारी परिकारका स्टल राखेको छ। नमस्कार।
नमस्कार।
अनि आज हामी यहाँ के के वितरण गर्छौँ त भन्नुहोस् त?
अब यो अन्तिममा के भन्नु, ऐला
ऐला। अनि त्यो ऐलासँग के छ त?
अनि क्वाटी छ अनि पानी।
क्वाटी छ होइन? यो कतिखेरदेखि सुरु हुन्छ अब?
यो अब सुरु हुनुपर्ने।
हजुर। ल, हाम्रो पूर्व अध्यक्ष ताप्लेजुङ नेवार संस्कृति समाजका अध्यक्ष आदरणीय बालकृष्ण श्रेष्ठज्यू, उहाँको स्वास्थ्य स्थिति त्यति राम्रो छैन र पनि उहाँ आइरहनु भएको छ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। ल, आजको कार्यक्रममा दुई शब्द बोलिदिनुहोस्।
आज यो कृष्णाष्टमीको दिन जुन नेपाल समाज र हाम्रो ताप्लेजुङ नेवार समाजको संयुक्त आयोजनामा जुन एउटा लाखे जात्राको आयोजना गरिएछ, यसको लागि म धेरै खुसी छु।
हजुर।
म अशक्त बिरामी हुँदा हुँदै पनि मलाई रहरले करले यहाँ तान्यो, म आएको छु आज। र हाम्रो यो संस्कृतिलाई लोप हुन नदिनलाई जुन किसिमको प्रयासहरू आज गरिएछ यो धेरै सराहनीय छ। यसको लागि म आयोजकहरूप्रति धेरै आभार व्यक्त गर्दछु।
हस् हस्, धेरै धेरै धन्यवाद। अब यहाँ हाम्रो ताप्लेजुङ नेवार संस्कृति समाजका महासचिव हुनुहुन्छ आदरणीय इन्द्र कुमार श्रेष्ठज्यू, काकालाई ढोक गरेँ।
तपाईँहरू भाग्यमानी।
आजको कार्यक्रमको बारेमा दुई शब्द बोलिदिनु पर्यो।
अब आजको कार्यक्रम भनेको हाम्रो ताप्लेजुङबाट काठमाडौँ आएर बसेको हाम्रो नेवारहरूले हाम्रो ताप्लेजुङमा पहिलादेखि नै हाम्रो पूर्वजहरूले चलाइरहेको नाचगानहरू, लाखे नाचहरूलाई हामीले जीवन्त राख्नको लागि काठमाडौँमा आएर पनि हामी नेवारहरूले हाम्रो ताप्लेजुङको कला र संस्कृतिलाई बचाइराखौँ भन्ने उद्देश्यले आजको कार्यक्रम सञ्चालन गरिएको चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पहिलो कुरो के छ भने ताप्लेजुङको लाखे हाम्रो अलिक अलग छ, काठमाडौँको लाखेभन्दा नचाइ अलग छ, बाजा बजाइ अलग छ। किनभने त्यस्तो दूर जहाँ चाहिँ नेपालको एउटा कुना ताप्लेजुङ भनेको त कुना ठाउँमा गएर पनि हाम्रो पुर्खाहरूले नेवारहरू हाम्रो नेवारी चाहिँ नि के अरे भाषा संस्कृति र हाम्रो चाहिँ नि के अरे लाखे नाचलाई त संरक्षण गर्नु नै सबैभन्दा ठुलो चुनौती थियो। र त्यसको चुनौतीको बावजुद पनि हाम्रा पूर्वजहरूले, हाम्रो पुर्खाहरूले चाहिँ त्यसलाई जीवन्त राखेर त्यो चाहिँ के अरे हाम्रो पुस्तासम्म पनि जीवन्त रहेको हुनाले यो हामी काठमाडौँ ताप्लेजुङबाट काठमाडौँ आएर बस्ने नेवारहरूले पनि यसलाई चाहिँ नि के अरे जीवन्त राख्नुपर्छ है भनेर यो एउटा सुरुवात गरिएको यहाँहरूलाई जानकारी गराउन हामी चाहन्छौँ।
धन्यवाद काका। ल, म पनि एकछिन त्यहाँ आइपुगेँ है त फोटो खिच्नलाई। ल, अब हाम्रो यो ताप्लेजुङ नेवार संस्कृति समाजको ग्रुप हेर्नु होला, आज ड्रेसमा रङ्गिएको छ, सबैजना उत्साहित हुनुहुन्छ। आज कार्यक्रममा चाहिँ उत्साहित भएर आउनु भएको छ। ल, यहाँ म पनि ठाँटिएर यी यसरी बसेको छु। मेरो पनि ड्रेस छ, यहाँ लुगा लगाइरहेको छु मैले पनि, सबै छ यी, सबै ठ्याक्कै छ यहाँ। ल, यो छ यी, हेर्नुहोस्। ल, आउनुहोस् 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 आउनुहोस्, एकछिन जान, म यतिकै रफ खिच्ने हो क्या। ल ल ल ल, यो चाहिँ ल, हाम्रो ताप्लेजुङ नेवार संस्कृति समाजका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू सबैजना हुनुहुन्छ। ल, यसरी नै उत्साहित भएर अरू अरू कार्यक्रममा पनि सहभागिता होइदिनु पर्यो है। ल, धन्यवाद। ल, ताप्लेजुङ नेवार संस्कृति समाजका कोषाध्यक्ष आदरणीय मञ्जना मेम के भन्नुहुन्छ होला आजको कार्यक्रम बारेमा?
आजको कार्यक्रम एकदम हाम्रो अपर्च्युनिटी हो। यो हाम्रो कार्यक्रम ताप्लेजुङ समाजबाट चाहिँ र ताप्लेजुङ समाजको र हाम्रो नेवार समाजको संयुक्त यो आयोजनामा गर्न लागिरहेको यो कार्यक्रम चाहिँ एकदम भव्य सभ्यको साथ हामी मनाउनेछौँ।
हजुर,
एकदम धेरै खुसी लागेको छ। सधैँ सधैँ यस्तो कार्यक्रमहरू मनाउन पाइरहौँ। हाम्रो एउटा कल्चर, संस्कृति, वेशभूषा यसलाई चाहिँ हामीले जागरुक गर्दै लानुपर्छ, अगाडि बढाउँदै लानुपर्छ हाम्रो कल्चरलाई, हाम्रो संस्कृतिहरूलाई। ल, यति नै भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। ल, अत्यन्तै राम्रो ड्रेसले सुहाएको छ सबैजनालाई, तपाईँलाई पनि ड्रेसले सुहाएकै छ। ल, कार्यक्रममा आउने क्रम जारी छ, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। हाम्रो चञ्चला बहिनी एकदम मृग जस्तो दौडेर आउनुभयो, के को लागि हो पनि? ए ल ल ल ल, यो भिडियो आउँछ है, कुदेको दौडेको भिडियो आउँछ नि यहाँ त। ल, कार्यक्रम सुरु हुन लागिरहेछ, बिस्तारै उपस्थिति बिस्तारै हुँदैछ। यहाँ स्टलहरू राखिएको छ। कार्यक्रम बिस्तारै सुरु हुँदैछ। ताप्लेजुङ नेवार संस्कृति समाजका लाखे संयोजक राजीव श्रेष्ठज्यू केही भनिदिनुहोस् आजको कार्यक्रमको बारेमा।
नमस्ते, thank you Khadka sir. हाम्रो उहाँ चाहिँ क्यामेरा हुन्छ पछाडि देखिराख्नु भएको छैन। उहाँ हाम्रो ताप्लेजुङ नेवार समाजको सचिव पनि हुन्छ, एकदमै एक्टिभ। हामी सहकर्मी दाजुभाइ अगाडि बढिरहेको छौँ र आज हाम्रो ताप्लेजुङ समाज र ताप्लेजुङ नेवार संस्कृति समाज काठमाडौँको पहलमा चाहिँ ताप्लेजुङको लाखे जात्रा झल्किने खालको कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। ताप्लेजुङवासीलाई हामीले ताप्लेजुङको लाखे देखाउँदैछौँ, ताप्लेजुङको रोपार देखाउँदैछौँ, त्यसै गरी स्याब्रु नाच अनि च्याब्रुङ नाचहरू हामी देखाउँदैछौँ र त्यसै हामी शेर्पा नाच पनि देखाउँदैछौँ।
शेर्पा नाच।
यहाँ स्टलमा पनि हामी ताप्लेजुङको तोङबा सुकुटीदेखि लिएर नेवारी स्टल सबै भोजनहरू हामी गर्न सक्छौँ। यो कार्यक्रम हामी सफल बनाउन लागि परेछौँ आज।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
अध्यक्षज्यू नमस्कार।
म टेबलमा
आजको कार्यक्रम बारेमा दुई शब्द हजुरले जानकारी गराइदिनु पर्यो।
ए आज सन् 31 गते जुन लाखे जात्रा यहाँ मनाइँदैछ, यो चाहिँ ताप्लेजुङ समाज नेपाल र ताप्लेजुङ नेवार सांस्कृतिक समाज मिलेर यो आयोजना गरेको हो।
नेवार संस्कृति।
यो चाहिँ ताप्लेजुङ समाज नेपालको कार्यक्रमको क्यालेन्डर अनुसार हरेक सालमा ताप्लेजुङवासी जात जातिको एउटा एउटा चाड, मौलिक चाड चाहिँ मनाइदिने अर्थात् आयोजना गर्ने सिलसिलामा यसपालि यो 2082 साल साउन 31 गते चाहिँ ताप्लेजुङ वासी नेवार समुदायको ठुलो सहभागिता अर्थात् उहाँहरूको चाडलाई यसपालि मनाउने सिलसिलामा हामी यहाँ जम्मा भएको छौँ। र अब विशेष गरेर लाखे जात्रा नाम गरिएको छ, तर ताप्लेजुङवासी गैर ताप्लेजुङवासी जम्मै जम्मा भएर आज मेला मान्ने हो। र थुप्रै आइटमहरू छन्, नाचहरू, लाखे नाच, च्याब्रुङ नाच, बिजुवा नाच, शेर्पाको स्याब्रो नाच अनि हिन्दू समुदायको सङ्गेनी नाचहरू थुप्रै छन्। र अब यो मेलाको उद्देश्य भनेको ताप्लेजुङवासीहरूलाई विशेष गरेर विभिन्न कारणले भेटघाट हुन नसकेको कारणले यो ताप्लेजुङवासीलाई लाखे जात्रा नि हेर्ने, ताप्लेजुङमा पनि दोभान ताप्लेजुङ हान्द्रुममा लाखे जात्रा चलिरहेछ, त्यसकै एउटा प्रतीक चाहिँ यहाँ हामी ताप्लेजुङवासीले नै मानौँ भनेर यो आयोजना गरिँदैछ। हजुर, धन्यवाद।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ताप्लेजुङ समाज काठमाडौँका अध्यक्ष आदरणीय डम्बर तुम्बाम्फे।
तुम्बाम्फे।
मेरोमा सबैको नम्बर थियो कि अब यो मोबाइल फुटेर यो सबै त्यो उसमा मात्रै सेभ भएको मात्रै आउँदो रहेछ क्या त्यो।
ताप्लेजुङ नेवार संस्कृति समाजका मानार्थ संरक्षक आदरणीय धर्मनारायण श्रेष्ठज्यू, आजको कार्यक्रमको बारेमा दुई शब्द छोटो मिठो भनिदिनु पर्यो।
नमस्कार पर यो सम्पूर्ण हामीलाई हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई म हार्दिक अभिवादन। हामी लिम्बुवानको भएकोले सेवारो नमस्कार। आज यो के भने 2082 साल श्रावण 21 गते 31 गते शनिबारको दिन चाहिँ कृष्ण अष्टमीको दिन हाम्रो ताप्लेजुङको पूर्वी भेगको एउटा ऐतिहासिक यो पहिचान बोकेको लाखे नाच काठमाडौँमा हामी देखाउन गइरहेछौँ। र यो लाखे नाचमा विशेष गरी यसपटक चाहिँ हामीले धान रोपाइँ नाच पनि संलग्न छ। करिब करिब 28-30 जनाको धान रोपाइँ नाचमा ठुलो खर्च, मेहनत र एउटा मानिसहरूलाई जुटाउन पनि गाह्रो हुँदा हुँदै पनि हामीले यहाँ त्यो देखाउने भएका छौँ। र यो ज्यादै महत्त्वपूर्ण र धेरै हाम्रो चाहिँ एउटा मौलिकता बोकेको यो हो। त्यसैले गर्दाखेरि यो आजको लाखे जात्रा महोत्सव चाहिँ काठमाडौँमा गर्ने हुँदा यसमा स्याब्रुक नाच, हिमाली शेर्पाहरू, सङ्गिनी नाच, आर्यनहरूको, लिम्बूहरूको च्याब्रुङ नाच, धान नाच, सङ्गिनी नाच, सबै खालका नाचहरू, राष्ट्रिय प्रतिभाहरू, कलाकारहरू र हाम्रो जस्तो अब जुनु पर्साई जो चाहिँ हाम्रो यो भोइस, हाम्रो भोइस चाहिँ के अरे युनिभर्सको पनि आज यहाँ उहाँले पनि गीत प्रस्तुत गर्दै हुनुहुन्छ, अन्य कलाकारहरूले पनि गर्दैछ। र यो काठमाडौँको ठाउँमा यसरी महोत्सव मनाएर एउटा हामी पूर्वी भेग ताप्लेजुङको मान्छेले गर्नु भनेको धेरै ठुलो मेहनत, ठुलो आर्थिकदेखि मेन पावरहरू, मानिसहरू जुटाउनु, धेरै प्राविधिक कुराहरू हुँदाहुँदै पनि यो लाखेको एउटा मौलिकता, इतिहास चाहिँ हामीले राख्ने प्रयत्न गरेको हुनाले आज यो एसआर क्याटरिङ धुम्बराईमा व्यापक यो महोत्सवको रूपमा गइरहेका छौँ। यहाँ विभिन्न जाति धर्मको, लिङ्ग समुदायको सबैको हाम्रो मिश्रण यो कार्यक्रम भएकोले सबैजना आइदिनु हुन अनुरोध गर्दछु।
छोट्याइदिनु होला, छोट्याइदिनु होला अलिक। हवस्, धेरै धेरै। ताप्लेजुङ समाज काठमाडौँका उपाध्यक्ष आदरणीय रमेश बरालज्यू, आजको कार्यक्रम बारेमा दुई शब्द बोलिदिनु पर्यो।
धन्यवाद। आज हामीले ताप्लेजुङ समाज नेपाल र नेवा संस्कृति समाजको आयोजनामा यो ताप्लेजुङ लाखे जात्रा महोत्सव 2082 मनाउन लागिरहेका छौँ। ताप्लेजुङ आफैमा एउटा बहुआयामिक क्षेत्र हो, एउटा बहुसांस्कृतिक क्षेत्र पनि हो र ताप्लेजुङको जुन एउटा मौलिक पहिचानहरू छ त्यसलाई काठमाडौँमा रहनुहुने हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर अहिलेको नयाँ जेनेरेसनलाई पनि देखाउनुपर्छ भनेर हामीले विगत लामो समयदेखि ताप्लेजुङका जुन विशिष्ट पक्षहरू हुन् तिनीहरूलाई चिनाउने, त्यसको संरक्षण गर्ने, संवर्धन गर्ने सन्दर्भमा हामीले विभिन्न भेलाहरू को आयोजना गरेर यस्ता खालका कार्यक्रम गरिआएका छौँ। विगतमा पनि हामीले चासो कङ्नाम गऱ्यौँ, किराँत धर्मावलम्बीहरूको, हिन्दू नारीहरूको तिज मनायौँ, त्यसपछि शेर्पा र विशेष गरेर बौद्ध मार्गीहरूको लोसार पर्व पनि हामीले यहीँ मनायौँ र ताप्लेजुङका सबै समुदायको विशेष गरेर एउटा सामाजिक सद्भाव कायम गर्न पनि यस्ता खालका कार्यक्रमहरू आयोजना गरिएको छ। आज चाहिँ विशेष गरेर लाखे जात्रा एउटा नेवा संस्कृतिले हामीले ताप्लेजुङको दोभानमा देखेको लाखे जात्रा, धुले दोभानमा देखेको, हान्द्रुङमा देखेको, ताप्लेजुङ बजारमा देखेको लाखे जात्राको झझल्को हामी धेरै वर्षपछि काठमाडौँमा आज आयोजना गर्दैछौँ र यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद।
थोरै औपचारिक कार्यक्रम छ। यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको निमित्त ताप्लेजुङ समाज नेपालका महासचिव गोमन विष्टलाई म माइक्रोफोन हस्तान्तरण गर्दै बिदा दिन्छु। नमस्कार।
संस्कृति समाज काठमाडौँको संयुक्त आयोजनामा आयोजित यस लाखे जात्रा महोत्सव 2082 को आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको निम्ति ताप्लेजुङ समाज नेपालका आदरणीय अध्यक्ष श्री डम्बरबहादुर कुमार बेचलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आज यो कार्यक्रमका हाम्रो प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको आसन ग्रहणको लागि म संविधान सभाका माननीय पासाङ शेर्पाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथि आसन ग्रहणका लागि हामीले ताप्लेजुङका प्रतिनिधि सभाका माननीयज्यूहरू लीलादेवी बक्खिम, पूर्मिला थेरी माननीयज्यूलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूको आगमन पछाडि म आसन ग्रहण गराउने प्रण गर्दै म यो निर्वाचन क्षेत्र कका माननीय प्रदेश माननीय राजेन्द्र प्रजापतिज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर पूर्व प्रमुख निर्वाचन आयुक्त श्री सूर्यप्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर पूर्व आयुक्त श्री नरेन्द्र कुमार दाहालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विराटनगरका पूर्व मेयर, यो लाखे जात्रा महोत्सवका प्रमुख सल्लाहकार श्री ध्रुवनारायण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। क्वाटी कस्तो छ हजुर? क्वाटी कस्तो लाग्यो? मिठो छ? हस्। हजुर? होइन, यो हाम्रो यो नेवार संस्कृति समाजले बनाएको हो। सेवारो हो।
ल सेवारो। ए यो मान्छे पो रहेछ अघिदेखि क्यामेराम्यान त। म त को यो क्यामेराम्यान नचिनेर कालो चस्मा सबै लगाएपछि कहाँ चिन्नु?
आराम हुनुहुन्छ?
एकदम हजुर, बसी बसै हो।
बसी बसाइ परे हो? ए
हजुर हजुर, खै त बाटो बिर्सिनु भयो
बाटो खै बिर्सेको त छैन।
हो र? यसो त्यसो सम्झेको भए हुन्थ्यो।
हस् हस् हस्। ल चञ्चला बहिनी, के हो यो क्वाटी हो?
यो क्वाटी हो हाम्रो नेवारको विशेष।
ल कस्तो? ए ल ल ल, धन्यवाद। ल।
काठमाडौँ सहरमा हित चित्त मिले, काठमाडौँ सहरमा हित चित्त मिले, सोन सोल्टी रानी लैजाउँला बोकेर, लैजाउँला बोकेर। सोन सोल्टी रानी लैजाउँला बोकेर, सोन सोल्टी रानी लैजाउँला बोकेर। सोन सोल्टी रानी लैजाउँला बोकेर, सोन सोल्टी रानी लैजाउँला बोकेर। धन्यवाद।
बाहिरै छ गेटमा। हजुर, बाहिर गेटमा। ल।
म सङ्गीत नृत्यका आदरणीय कलाकार उमेरले मेरा आमा सम्मानका कलाकारहरूलाई आफ्नो प्रस्तुतिको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
ताप्लेजुङ लाखे गाईजात्रा महोत्सव 2082 का अध्यक्ष तथा ताप्लेजुङ समाज नेपालका अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका आदरणीय महानुभावहरू र यो एउटा ऐतिहासिक पर्वमा ताप्लेजुङको महत्त्वपूर्ण परिचय दिनको लागि उपस्थित भएका विभिन्न सङ्घ संस्था र विभिन्न क्षेत्र, विभिन्न पन प्रवृत्तिबाट प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँहरूलाई धेरै कुराहरू भन्नु छैन। ताप्लेजुङ हाम्रो नेपालको एउटा सुदूर पूर्वको पहाडी जिल्ला हो। सबै हिसाबले ताप्लेजुङ एउटा चर्चामा रहेको जिल्लाको रूपबाट रहेको छ। यसको पछाडि त्यहाँको समाज, समाजलाई नेतृत्व गर्ने समाजका अगुवाहरू, समुदायका नेताहरू, प्रतिनिधिज्यूहरूको भूमिकाले आज ताप्लेजुङ धेरै हिसाबले चर्चामा आएको छ। जीविकाको सन्दर्भमा धेरै पहिलादेखि नै ताप्लेजुङमा देशका विभिन्न भागबाट विभिन्न जात जातिका जनताहरू पुगेको इतिहास छ। जसरी विभिन्न भेगका जनताहरू त्यहाँका जनजाति आदिवासीहरू बसेको क्षेत्रमा गएर विकास भयो, त्यसले तिनीहरूको संस्कार, संस्कृति, सभ्यता र प्रगतिको विकास पनि सँगसँगै भएको छ। विभिन्न कारणले गर्दाखेरि हाम्रो देशका विभिन्न जात जातिहरूको संस्कार संस्कृतिहरू लोप हुँदै गइरहेको सन्दर्भमा ताप्लेजुङमा धेरै पहिलादेखि नै त्यहाँको आदिवासी लिम्बू जातिहरूको केलाङ नाच, त्यसै गरी च्याब्रुङ यो अर्को बिजुवा नाच र त्यहाँका छेत्री बाहुनहरूले खास गरिकन आफ्नो संस्कृतिमा मनाउने सङ्गिनी यी आदि खालका कुराहरू लोप हुँदै गइरहेको सन्दर्भमा अहिले थोरै यहाँ चर्चा गरिरहँदाखेरि ताप्लेजुङमा बाहिरबाट गएका, त्यसमा पनि काठमाडौँ, धुलीखेल, दोलखा लगायतका क्षेत्रबाट गएका नेवार जातिहरूको संस्कृति संस्कारमा बढी लोकप्रिय भएको लाखे जात्रा, यसको आफ्नै ऐतिहासिक कथाहरू छ। त्यो हेर्नको लागि जिल्लाका विभिन्न क्षेत्रबाट उपस्थित हुने एउटा ऐतिहासिक पर्व हुन्थ्यो। त्यो लोप हुँदै जाँदाखेरि अहिले फेरि ताप्लेजुङमा त्यो विकास भएको छ र ताप्लेजुङका त्यो लाखे जात्रा काठमाडौँमा आज प्रख्यात छ। यसो हुनमा ताप्लेजुङ नेवार सांस्कृतिक समाज काठमाडौँले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको अगुवाई हाम्रो ध्रुवनारायण श्रेष्ठजीले गरिरहनु भएको छ। उहाँले यहाँ भन्दै हुनुहुन्छ यतिको उतार्नको लागि पनि धेरै मेहनत, समय, लगानी, प्रयत्नहरू गर्नु पर्यो। लोप भएर गइरहेका बुढा बुढा हुनुभएको आमाहरूलाई ल्याएर सङ्गिनीमा प्रदर्शन गर्न सफल भइयो र त्यसै गरी अन्य कुराहरूको धेरै कार्यक्रमहरू गर्नु छ, देखाउनु छ भनेर भनिरहनु भएको छ। लाखे पर्व, लाखे जात्राको सन्दर्भमा लाखेमा गरिने फुटबल खेल त्यो अहिले ताप्लेजुङमा प्रख्यात रूपबाट ताप्लेजुङ गोल्ड कप रूपबाट खेल खेलिरहेको छ। त्यहाँको संस्कार संस्कृतिमा पछाडि परेका समुदाय सँगसँगै महिलाहरू पछाडि रहेको ठाउँमा महिला फुटबल खेलाडीहरू आज अगाडि बढिरहेका छन् र त्यहाँका विभिन्न फुटबल क्लबहरूमा महिलाहरू पनि प्रतिस्पर्धामा आइरहेका छन्। आज राष्ट्रिय स्तरका धेरै क्लबहरू त्यहाँ गएर खेल खेलिरहेका छन् र त्यहाँ पनि आज भव्यताका साथ महोत्सव मनाइरहेको छ, उत्सव मनाइरहेको छ।